नेपाल चलचित्र कलाकार सङ्घमा निवेदन दर्ता गर्नुभयो, यो खासमा दर्ता गर्नुपर्ने किन यस्तो आइपर्यो, तपाईँ आफ्नै मुखबाट भनिदिनु।
यस्तो भयो, उहाँले चाहिँ अब हिजो भर्खरै होइन, अब भोलि बिहान 10 बजे बिहा गर्ने, सिन्दुर पोते गर्छु, प्रमाण बनाउँछु होइन, सबै तिम्रो घरमा खबर गर भन्नुभएको थियो। मैले सबै घर फ्यामिलीलाई, मैले जीवनमा ठुलो गल्ती गरेको थिएँ होइन, मैले जोसँग गल्ती गरेँ म उसैसँग, उसैले नै मलाई स्वीकार्नुहुन्छ, म उहाँसँग नै जान तयार भएँ, अब मेरो बारेमा चिन्ता नलिनु होला भनेर मैले बुवा मम्मीलाई हिजो फोन गरेर भने। उहाँले मलाई के भन्नुभएको थियो भने तिम्रो रुमको सामान तिमी कसैलाई देऊ या बेच, के भन्छ कसैलाई देऊ, अनि हामी गाउँ जानुपर्छ भन्नुभएको थियो है। अनि त्यस पछाडि आज हिजो बेलुका पनि राम्रै कुरा भएको थियो फोनमा। अनि अघि बिहान चाहिँ के भयो भने त्यस्तै बिहा नगर्ने यताउति, उहाँले चाहिँ अब तपाईँको कुरा सक्यो मेरो पालो छ भनेर मलाई त्यस्तो त्यस्तो धम्काउनु भयो होइन। अब अहिले भर्खरै बिहान पनि मैले टेस्ट गरेको थिएँ होइन, अब मेरो चाहिँ अहिले पनि पेटमा बच्चा नै छ होइन। अनि त्यसकारण मैले चाहिँ यो नेपाली के भन्छ नेपाल
चलचित्र कलाकार सङ्घ
चलचित्र कलाकार सङ्घमा चाहिँ मैले निवेदन दर्ता गरेको छु होइन। मलाई केही न्याय दिलाइदिनुहोस् भनेर मैले एउटा निवेदन पेस गरेको छु।
के छ त तपाईँलाई आशा? उहाँहरूले के पहल कदम चाल्नुहुन्छ कि हुँदैन, के छ आशा?
यस्तो अब उहाँले मेरो त अब यसै पनि म त अब मेरो जिन्दगी नै बिग्रियो होइन, अब उहाँको कारणले हो। बाँकी मैले भोलि बिहा गरेर जानु मैले मिल्दैन होइन। मैले गए पनि अब मलाई भोलिको जीवन भनेको धेरै लामो छ होइन। अब मैले के गर्ने, आखिरी उहाँले मलाई बिगारेको हो नि त, गल्ती मबाट पनि छ, म यो स्वीकार्छु, तर मलाई उहाँले यस्तो बिच बाटोमा लिएर छोड्नु नहुन्थ्यो। उहाँले मलाई स्वीकार्नुपर्छ जसरी पनि, म कसैको पनि होइन, उहाँकै हो होइन। उहाँले नै मलाई सबै कुरा उ गरेको हो, मलाई जे जति जे भए पनि गल्ती त उसले नै गरेको हो नि त होइन। तर उहाँले चाहिँ मलाई स्वीकार्नुपर्छ, किनकि मलाई बिहान बिहा गर्छु सिन्दुर पोते गर्छु भनेर मलाई घर परिवारमा सबैतिर फोन गर भनेर मैले गरिसकेको थिएँ। दाईहरूलाई मैले फोन गरेर भद्रकाली मन्दिरमा आउनु समेत भनिसकेको थिएँ, तिमीहरू आउँदै गर, आएपछि म फोन गर्छु, हामी यहीँ नजिकै छौँ, हामी त आइहाल्छौँ भन्नुभएको थियो दाईहरूले। पछाडि मैले फोन किशोरलाई गर्दाखेरि म बिहा गर्दिनँ, यो गर्दिनँ भनेर यस्तो दुनियाँ के के कुरा गर्नुभयो होइन। त्यसकारण चाहिँ म यही नेपाल चलचित्र कलाकार सङ्घमा चाहिँ आएर एउटा निवेदन दिएको छु। त्यही हो।
तपाईँले न्याय पाउनुहोस्, हामी यति नै चाहन्छौँ।
हजुर, धन्यवाद।
एज अ नर्मली बोल्छ।
नै मलाई उसले त पुरा ब्ल्याकमेल गर्छ, अरू अरूलाई जोड्छ। अनि
दिदी हजुरको शुभ नाम?
मेरो लक्ष्मी गदाल हो।
हजुरको समस्या के?
मेरो समस्या चाहिँ विगत 2-3 वर्ष अगाडि होइन, अब एकजना किसोर खतिवडा हुनुहुन्थ्यो। अब उहाँसँग चाहिँ हाम्रो एउटा राम्रो सम्बन्ध थियो होइन, हामी बिहा गरेर बसेका थियौँ।
को हुन् किसोर खतिवडा?
किसोर खतिवडा एउटा नेपाली चलचित्र जगतका एक सुपरस्टार हुनु उहाँ है, उहाँ एक सुपरस्टार हुनुहुन्छ होइन। अब उहाँसँग चाहिँ हाम्रो सम्बन्ध थियो होइन, हामी एउटा श्रीमान श्रीमती भएर बसेको चाहिँ लगभग 3 वर्ष भयो होइन। अहिले बाँकी बिचमा यो झगडा यताउति दुनियाँ के के भयो होइन। त्यसकारण उहाँले चाहिँ मलाई अब राति कहिले 10 बजी राति म आएँ भन्ने अथवा मान्छे पठाएँ भन्ने, मलाई यहाँ ढोकामा दुनियाँ होइन मान्छेले ढोका खोल भन्ने होइन, यस्ता यस्ता समस्याहरू आइरहेछन् होइन। त्यसकारण म चाहिँ के गर्ने भन्नेतिर छु।
यो सम्बन्ध पहिला राम्रो थियो?
एकदमै राम्रो थियो। यहीँ यही रुम यही हो होइन। यो चाहिँ पछाडि आएको रुम हो है, हामी पछाडि सरेको। बाँकी पहिला यहाँ माथि पुरानो बानेश्वरमा थियो एउटा रुम, अनि त्यहाँ बस्दा पनि राम्रै थियो सम्बन्ध। त्यो रुमबाट पनि सरेर उता मैतीदेवी गयौँ, त्यहाँबाट पनि 2-4 महिना त्यहाँ बस्यौँ। अनि बसेपछि यहाँ लास्टमा आयो, यहीँ बस्यौँ होला 2 वर्ष जति, बाँकी उता उता गर्दा 3 वर्ष भएको थियो।
यो सम्बन्धको मनमुटाव, सम्बन्धमा मनमुटाव चाहिँ कहाँबाट सुरु भयो?
सरी, यस्तो भयो, अब अस्ति होलीभन्दा अगाडि मेरो दिदी गाउँबाट आउनुभएको थियो होइन। अनि दिदी चाहिँ यहीँ हुनुहुन्थ्यो। दिदी बहिनी हामी जो सल्लाह गरेर यत्तिकै अब होली चाडबाड थियो होइन, राम्रोसँग बसिरहेको थियौँ। उहाँले चाहिँ राति 12 बजी राति फोन गरेर होइन म्यासेज गर्नुभयो। अनि के भन्नुभयो भने मलाई लिन आऊ भन्नुभयो है। अब मेरो बुढो हो होइन, मैले त लिन गएँ। अनि उहाँ आउनुभयो, आएपछि यहाँ दिदीले भन्नुभयो, भाइ किन यति राति आउनुभयो, उहाँले भाइ किन यति राति आउनुभयो भन्नुभयो दिदीले। अनि के भयो भने दिदीले त्यसरी भन्दाखेरि यो कोठा मेरो हो होइन, उहाँले भन्नुभएको है, यो कोठा मेरो हो, अरे दिदी तपाईँ किन बोल्नुहुन्छ यहाँ हुँ त्यसरी भन्नुभयो किशोरजीले होइन। भनेपछि अनि दिदीले अब उनीहरू दुईजनाको के के झगडा पऱ्यो होइन, के के मनमुटाव भयो त्यति बेला नि। अनि त्यस पछाडि किशोरजीले पुलिस बोलाउनु भयो।
होइन, यहाँ तिनकुनेमा हाम्रो सबै कुरा ऊ छ, प्रमाण छ, सबै कुरा छ होइन। अनि पुलिस बोलाएपछि पुलिसले के भन्नुभयो भने घरको कुरा हो होइन, यसरी बाहिर कुरा ल्याउनु राम्रो भएन, यो यस्तो हुँदैन भनेर भन्दाखेरि होइन मेरो रुम हो, कि त म बस्नु पऱ्यो कि त दिदी निस्किनु पऱ्यो भन्नुभयो है। मेरो दिदी बिचरा गाउँबाट आउनुभएको थियो, रुँदै रुँदै उहाँ जानुभयो होइन। भोलिपल्ट उहाँ घर जानुभयो। त्यो अघिल्लो दिन त अब हामीलाई उहाँ तिनकुने लगेको हो होइन। लगेपछि उहाँनिर रातभरि बस्यो। अनि भोलि होलीको दिन थियो, त्यो दिन पनि 3-4 बजीसम्म त्यहीँ थियौँ हामी। त्यहाँदेखि हामी रुममा आयौँ, रुममा आएपछि खानासाना बनाएर खायौँ। रुम यही हो होइन, अब किशोर बस्ने यहीँ हो। अब अनि त्यहाँदेखि यहाँदेखि जानुभयो ऊ होइन, शङ्खमूल जानुभयो। उहाँले चाहिँ राजन महर्जनका जान्छु, उहाँलाई भेट्ने काम छ भन्नुभयो। अनि यहाँबाट निस्किनु भएको थियो। बाँकी मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि बेलुका राति कति 6-7 बजीतिर फोन गर्नुभएको थियो। अनि म आउँछु, तिमी यसरी खानासाना खाँदै गर है भन्नुभयो उहाँले। अझ उहाँले मलाई रक्सी किनेर राखिदेऊ है भन्नुहुँदै थियो, मसँग पैसा छैन भने होइन। अनि त्यत्तिकै अब उहाँ रक्सी खानुभयो अरे। त्यस पछाडि अब त्यहाँदेखि कता जानुभयो त्यो मलाई थाहा भएन। तर उहाँले मलाई आउँछु भने चाहिँ मैले राति 11 बजीतिर फोन गरेँ। गरेपछि मलाई चाहिँ कसैले गाली गलौज गर्यो होइन, दुनियाँ मार्छु काट्छु भनेर उहाँको नम्बरबाट चाहिँ मलाई एकजना केटी मान्छेले गाली गर्यो।
त्यो किन आयो, कसरी आयो र के कारणले आयो
यस्तो मैले फोन गरेँ उहाँ किन आउनु भएन भनेर है। मैले फोन गरेँ, गरेपछि एक्कासी छोरी मान्छेले फोन उठाए। उहाँले जति गाली बेइज्जत गरे पनि मैले उहाँलाई तपाईँ हजुर भनेरै सम्मान गरेरै बोलेँ। बोल्दाखेरि अझ मलाई यो त्यो भनेर धेरै कुरा जोड्नुभयो त्यो दिदीले पनि होइन। अनि किशोरजी मसँग बोल्नु भएन त्यो दिन। किशोरसँग सम्बन्ध छ होइन, तपाईँ को हो भनेर मैले यसरी सोद्धाखेरि किशोर मेरो फलानु यो हो त्यो हो भन्ने, बिहा गरिसकेँ त्यो हो यताउति भन्नुहुन्थ्यो। बिहे म उसको बुढी हो भने मैले होइन। अनि भन्दाखेरि मेरो बुढीलाई छोड, ए मेरो बुढालाई छोड, म तँलाई 10 लाख रुपियाँ पैसा दिन्छु भने त्यो केटीले होइन।
तपाईँलाई?
त्यो केटी चाहिँ अनु छेत्री है, फेरि हजुरहरूले पनि सायद चिन्नुहुन्छ होला होइन।
के चलचित्र क्षेत्रकै हो?
त्यो मलाई थाहा भएन है। अनु छेत्री भन्ने केटीले चाहिँ मलाई त्यसरी गाली गरी होइन। अनि त्यसले त्यसरी पनि भने मेरो बुढालाई छोड, म 10 लाख रुपियाँ पैसा दिन्छु भन्यो भने किन आजभन्दा तपाईँहरूको अगाडि केही सम्बन्ध रिलेसन थियो र बिहा गरेको हो र भनेर सोद्धाखेरि सुरुमा हो भने पछाडि होइन भने होइन। अनि अहिले पनि मलाई म्यासेजहरू गर्ने, अब किशोरजीले चाहिँ मलाई म्यासेज गर्ने, अब राति गेटमा कोही मान्छे आएर मलाई ढोका खोल भन्छ, कोही के भनिरहेको हुन्छ। अनि मलाई आजसम्म होइन किशोर मसँग सँगै थियो, अब कुनै मान्छेले पनि मलाई यो फिल्म इन्डस्ट्रीमा कसैले पनि यसरी म तपाईँलाई हिरोइन बनाउँछु यो बनाउँछु भनेर मलाई यसरी बारम्बार फोन आएको थिएन कि। तर जब किशोरजी यहाँबाट मबाट मनमुटाव भएर जानुभयो नि, त्यसकारण मलाई धेरै मान्छेले चाहिँ नि तिमीलाई म हिरोइन बनाउँछु, तिमीलाई म भेट्छु, तिमीलाई यो गर्छु त्यो गर्छु, त्यो चाहिँ कुन हिसाबले उहाँले मान्छे लगाउनु भएको छ है। यो अब लाउनु भयो भएन, तर किन यसरी फोन आउँछ मलाई, त्यो पनि अलिकति मलाई गुनासो छ है।
झगडाको कारण गाउँबाट आउनुभएको दिदी नै हो कि अरू नै थियो? यति एउटा
अरू केही पनि केही पनि थिएन है। दिदी आउनुभएको थियो, दिदीले भन्नुभयो भाइ तपाईँ यति राति किन आउनुभयो, एउटा छोरा मान्छे भएर कलाकार भएर राति हुँदो आउने यो राम्रो होइन, भेट्नुहुन्थ्यो त भोलि भेट्नुहुन्थ्यो होइन, तर यसरी राति राति आएर दुनियाँ उ गर्ने, घरबेटी छन्, सबै कुरा छन्, यहाँ पटक पटक झगडा हुन्छ अरे, के हो भाइ भन्दाखेरि उल्टो तपाईँलाई त उल्टो यस्तो दुनियाँ राति राति कोठामा आउँदा त तपाईँलाई त उल्टो उस्तै मान्छेले त रेप केस हालिदिन्छ भन्दै दिदीले भन्नुभयो। भनेपछि तपाईँले मलाई रेप केस हाल्ने, हामी बुढाबुढी हो भन्यो किशोरले होइन। अनि भनेपछि तपाईँलाई पुलिस चाहिएको हो भन्यो किशोरले। भनेपछि अनि के गर्नुहुन्छ तपाईँले, अब उनीहरू दिदी र ऊ बोलेका है। अनि त्यसरी भनेपछि किशोरजीले फोन गरेर पुलिस बोलाइदिनु भयो है। अनि बोलाएपछि पुलिसहरू आएर सबै तिनैजनालाई लगेको हो त्यो दिन।
होलीमा तपाईँहरूको झगडा पर्यो।
हजुर, झगडा भयो।
अनि यो होलीभन्दा अगाडिका दिनहरूमा किशोरजीले के गर्नुहुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो र तपाईँहरूको दिनचर्या कसरी बितिरहेको थियो?
यस्तो उहाँ दिनभरि बस्ने ठाउँ यही हो होइन, उहाँ दिनभरि जाँड खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, म काममा जान्थेँ, आउँथेँ रुममा होइन। अनि अब त्यही हो, त्यसरी नै दिन त जान्थ्यो बसेरै, अब कामसाम गर्थेँ, म चाहिँ काम गर्थेँ, उहाँ त दिनभरि यहीँ बस्नुहुन्थ्यो रक्सी खाँदै दिनभरि 24 घन्टा। उसलाई रक्सी र चुरोट 24 घन्टा चाहिन्थ्यो, मैले किन्थेँ होइन, मैले कति पैसा तिरेँ, मेरो लाखौँ सकियो उहाँका कारणले होइन। मेरो सारा सम्पत्ति, मेरो सुन भयो, चाँदी भयो इत्यादि हाउभाउ सबै कुरा चाहिँ उहाँले सकिदिनु भएको छ। मेरो केही छैन अहिले, जस्तो हुन्छ नि पानीले पखाले जस्तो, उहाँले चाहिँ मलाई सर्लक्कै एउटा रोडामा हुन्छ नि नाङ्गेझार पारेर बाहिर निकालिदिनु भयो क्या।
पक्कै पनि तपाईँको अब एकदमै होइन, हामीलाई सुन्दा पनि कस्तो अब नराम्रो लाग्छ होइन, लाग्यो पनि अब यति एउटा केटी मान्छे भएर यतिसम्मको सहनुपर्छ नै। यस्तो झगडाको विषय लिएर मैले एउटा प्रश्न गर्न चाहेँ। यस्तो हात हालाहाल हुन्थ्यो कि हुन्थेन?
त्यो पनि हुन्थ्यो उहाँलाई, उहाँले मलाई कुट्नुहुन्थ्यो होइन, रक्सी खाएर दुनियाँ।
तपाईँलाई एकछिन मैले कुरा काटेँ, मानसिक तनाव र शारीरिक तनाव कतिको दिनुहुन्थ्यो?
हजुर, धेरै दिनुहुन्थ्यो उहाँले। त्यो कुरा त एकदमै म धरधरी रुँदै यही हो बेड होइन, म यहीँ बस्थेँ, रातभरि म रुन्थेँ। कहिले पनि कुनै दिन पनि के भयो तिमीलाई भनेर सोध्नुहुन्न थियो उहाँले, कुनै दिन पनि। अब जस्तो हुन्छ नि, तिमी कसरी व्यवहार चलाउँदैछौ होइन, के गर्दैछौ, के छ कसो छ, कुनै दिन मलाई सोध्नु भएन। उहाँलाई सधैँ बिहान बेलुका जाँड रक्सी त्यति भए उहाँलाई केही चाहिँदैन थियो। हजुर बसे यहीँ बस्नुहुन्थ्यो उहाँ, रक्सी त्यहाँ राखेर मलाई रक्सी भए पुग्छ भनेर उ गर्दै बसेँ। त्यसरी नै बसेर उहाँले चाहिँ दिन काट्नुहुन्थ्यो, मैले चाहिँ काम गर्थेँ।
एउटा एउटा सानो रुम छ होइन, यो रुममा अब राति हुँदो रक्सी खाएर झैँ झगडा गर्दाखेरि त बाहिर छिमेकीलाई पनि त गाह्रो हुन्थ्यो।
हजुर हजुर। मलाई यहाँनिर पटक पटक है सबै घरबेटीले पनि भन्नुभएको छ, अनि भएन त रुमका सबैजनाले तपाईँ कोठा चेन्ज गरिदिनुहोस्, हामीलाई डिस्टर्ब भयो होइन, यो रातभरि तपाईँहरूको हो हल्ला हुन्छ, झगडा हुन्छ, राति 12 बजे कोही कताबाट आउँछ, कोही कताबाट के हुन्छ होइन, बाहिर गेटबाट मान्छे कराइरहेको हुन्छ, पटक पटक यो तपाईँहरूको झगडा पनि भयो, प्लिज तपाईँ कोठा सरेर जानुहोस् भन्नुभएको छ मलाई घरबेटीले नि। अहिले पनि अस्ति यही हाम्रो बिचमा झगडा पऱ्यो होइन, अहिले पनि अब कोठा सर्नु भन्नुभएको छ, किनकि म यो कोठा सर्नुपर्छ, अब यहाँ मलाई यहाँ राम्रो छैन बसेर पनि होइन, किनकि उहाँले मान्छे पठाउनुहुन्छ मलाई मार्नका लागि। हेर्नु है, मान्छे यहाँ अस्ति होला किशोरजीले भन्नुभएको थियो कि म आउँछु कि त कोही मान्छे आउँछ रुममा भन्नुभएको थियो होइन।
त्यो भन्न खोजेको छु कि
त्यही त उहाँले त्यसरी भन्नुभयो भने किन भन्यो भने म रुममा आउँछु भन्नुभयो किशोरजीले, भनेपछि ल आउनु न त भने, आखिर ऊ त मेरो बुढो हो होइन, आउनु न त भन्दाखेरि कि म आउँछु कि त अरू कोही आउँछ भन्दाखेरि ठ्याक्कै अर्को मान्छे आइदियो के। अर्को मान्छे को रुममा मलाई थाहा छैन है, त्यहाँ आएर ढोका खोल ढोका खोल लक्ष्मी तिमीसँग काम छ यस्तो यस्तो भनेर भनेपछि मैले बत्ती निभाएँ अनि म चुपचाप लाएर मुख छोपेर म सुतेको छु। त्यो दिन डर लाग्यो, को मान्छे पठाउनु भयो यहाँ, कोही मान्छे आएर ढोकामा ढकढकाउँदैछ, को कसलाई पठाउनु भयो भन्दाखेरि के भन्छ केही बोल्नु भएन उहाँले। मसँग म्यासेज छ, सबै कुरा प्रुफ छ मसँग।
होलीको दिनबाट यस्तो भयो भन्नुभयो, अब धेरै दिन पनि भइसक्यो, कतिको कन्ट्याक्टविहीन हुनुहुन्छ कि सामाजिक सञ्जालतिर कतिको एक्टिभ हुनुहुन्छ?
हजुर। उहाँ यस्तो सामाजिक सञ्जालमा उहाँ धेरै नजिक हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने खालि यस्तै आरोप लाउनुहुन्छ होइन।
यस्तो आरोप
आरोप भन्नाले यस्तो किरण नेपाली भन्ने अब उहाँले नै फिल्म गरेको, उहाँले नै काम गर्नुभएको छ किशोरजीले होइन।
हजुर
अनि किरण नेपाली भने चाहिँ यही फिल्म इन्डस्ट्रीकै उहाँ चाहिँ के प्रोड्युसर हो या डाइरेक्टर के हो, एउटा के हो होइन।
हजुर,
अनि उहाँ दाइले चाहिँ मैले किशोरजीको फोटो फेसबुकमा हालिदिएको थिएँ हेर्नु है। अनि हालेपछि त्यो दाइले के भन्नुभयो भने नानी तिमीलाई यो किशोरले यति अन्याय गरेछ, यसलाई छोड्न हुन्न है, यसलाई कारबाही हुनुपर्छ, कानुन अनुसारको यसलाई कारबाही हुनुपर्छ, तिमीलाई यसले यति गरेको रहेछ भनेर मलाई एउटा सपोर्ट गरिदिनु भयो उहाँले होइन, बहिनी भनेर। तर मैले उहाँलाई भेटेको छैन। उहाँले के भन्नुहुन्छ भने सँगै सुतेको छ अरे, बसेको छ अरे, रुममा आएको छ अरे, तेरो बुढो हो त्यो, यो हो त्यो हो भनेर मलाई यस्ता यस्ता गाली गर्नुहुन्छ उहाँले। दुनियाँ तनाव मलाई चाहिँ जस्तो हुन्छ नि ब्ल्याकमेल गर्न खोज्नुहुन्छ क्या उहाँले चाहिँ।
त्यस्तो म्यासेजहरू त अब तपाईँ जस्तै अब कुरा गर्ने क्रममा अब यत्रो समय तपाईँहरू एउटा श्रीमान श्रीमतीको सम्बन्धमा बस्नुभयो, विवाह गर्नुभयो होइन, म्यासेजमा कुरा हुँदाखेरि आउने मिलेर बस्ने जस्तो कुराहरू चाहिँ हुँदैन?
हजुर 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 हजुर। त्यस्तो केही पनि गर्नुहुन्न उहाँले त। अझ तपाईँ रुममा आउनु यस्तो यस्तो हो, विगतका कुरालाई बिर्स्यौँ भन्दा त उहाँले बरु म मर्न तयार छु, आउँदिनँ यस्तो यस्तो भन्नुहुन्छ। मिलौँ के हो कसो हो होइन, सल्लाह गरौँ, एउटा राम्रो तरिका समाजमा सबैले हुने गरी बुझ्ने गरी एउटा राम्रो खालको उ गरौँ भन्दाखेरि पनि हुँदैन केही। उहाँलाई यस्तो कुरा गऱ्यो भने त म मर्छु यो गर्छु भन्नुहुन्छ उहाँले त।
अब त्यसै मिल्नै नसक्ने भनेर उहाँहरूले तपाईँसँग त्यस्तो प्रस्ताव गर्नुहुन्छ होइन।
हजुर हजुर।
अब तपाईँहरूको सम्बन्धमा जस्तै उहाँले के भन्नुभयो, शङ्का पनि गर्नुभयो हजुरलाई होइन, तपाईँलाई ब्ल्याकमेल गर्नुको कारण के त?
एक
तपाईँसँग त्यो सम्बन्ध उसले केही कारणहरू पाएर गर्यो कि?
नै मैले किरण नेपालीलाई मैले चिनेको भनेको फेसबुक सञ्जालमा हो। आजभन्दा धेरै अगाडि चिन्थेँ, तर उहाँ चाहिँ फ्रेन्ड मात्रै हुनुहुन्थ्यो, बोल्नु चाहिँ भएको थिएन, बोलचाल केही पनि थिएन होइन। उहाँले राम्रो राम्रो स्ट्याटसहरू लेख्नुहुन्थ्यो, मैले हेर्थेँ, लाइक गर्थेँ होइन, तर बोलचाल केही पनि थिएन। बाँकी यही अस्ति फोटो किशोरको हालेपछि चाहिँ नानी तिमीलाई त्यही अघि भने नि सम्बन्ध, तिम्रो सम्बन्ध यस्तो रहेछ, हामीलाई थाहा थिएन होइन, अब यो मान्छे चाहिँ यस्तो हो, तिमीलाई यत्रो अन्याय गर्यो त यसले भन्दाखेरि चाहिँ उहाँ मसँग बोल्नुभएको हो। तिमीलाई केही न्याय हुन्छ भने ठिक छ, म तिमीलाई सपोर्ट गर्छु भनेर चाहिँ उहाँ मपट्टि लागि पर्नुभयो। तर मैले भेटेको छैन, देखेको छैन होइन, म त्यस्तो केही थाहा छैन। जति पनि यो रुममा बस्ने भनेको किशोर र म मात्रै हो, अरू कोही यहाँ छोरा मान्छे नि आउँदैन, थाहा छैन मलाई यो कुरा।
उहाँ मेरो एकजना दिदी हुनुहुन्छ होइन, उहाँलाई सोध्नुहोस् यो कोठामा को आउँथ्यो के गर्थ्यो होइन, अलरेडी दिदी हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस् है।
तपाईँले यो आफ्नो समस्या लिएर यो सोसियल मिडियामा आउनुभएको छ होइन, फेसबुकमा पनि पोस्ट गर्नुभयो आफ्नो पीडालाई है, फोटो मार्फत र क्याप्सन मार्फत तपाईँले पोस्ट गरिसक्नुभयो र आज यो मिडियामा पनि इन्टरभ्यू दिँदै हुनुहुन्छ।
हजुर हजुर गरेँ, हजुर एकदम, हजुर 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 हजुर।
तपाईँलाई के अपेक्षा छ योबाट?
यस्तो अब मलाई चाहिँ के छ भने उहाँले के भन्नुभएको छ भने, किनकि म त अलरेडी उहाँकी श्रीमती हो नि त होइन, अब मबाट गएर उहाँले चाहिँ मैले अरू कसैसँग बिहा गरेँ, मेरो दर्ता छ, अब तिमीलाई नि बिहा गर भने बाउ बिहा मुद्दा हाल्छन् यताउति, मलाई यस्तो हुन्छ भनेर त्यस्तो त्यस्तो कुरा नि गर्नुभएको छ होइन। अब ठिक छ, हिजो म हुँदाखेरि होइन, हुँदा हुँदै चाहिँ किन उहाँले त्यस्तो गर्नुभयो त होइन, म चाहिँ के गर्ने होइन, त्यो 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 कुरा गर्छु क्या म चाहिँ।
होइन, अब विवाह गरिसकेको तपाईँहरूको केही फोटोजहरू अथवा तपाईँहरू सँगै हुनुहुन्छ भनेर केही प्रमाणहरू तपाईँसँग छ?
हजुर छ मसँग फोटोहरू छ होइन, बिहे गरेको सिन्दुर हालेको फोटो चाहिँ छैन मसँग होइन।
हजुर।
उहाँलाई सिन्दुर हाल्नु भन्दाखेरि सिन्दुर हाल्छु तर के भन्छ सँगै बस्दिनँ भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन, पहिला सुरुमा त्यसरी भन्नुहुन्थ्यो। अनि त्यस पछाडि कि त तपाईँ घर लानु भन्दा पनि घर यस्तो उस्तो जातीय कुरा नि गर्नुभएको छ क्या उहाँले।
तपाईँ के उहाँको के हो र जाति भन्नाले?
हजुर हजुर। यस्तो अब जस्तो म एउटा दलित हो नि त, म एउटा विश्वकर्मा हो, उहाँ चाहिँ एउटा होइन बाहुन हो।
हजुर हजुर
अब मैले भनेको यति हामी सँगै बिहा गरेर बसेँ, यहाँ बसेको चाहिँ 2-3 वर्ष भयो होइन, यो रुममा मात्रै। बाँकी मैले उहाँलाई घर लानु भन्दाखेरि यस्तो उस्तो अब त्यस्तै जातीय कुरा गर्नुभयो क्या उहाँले।
हजुर हजुर।
अनि
तपाईँ अन्तमा चाहिँ अब के भन्न चाहनुहुन्छ र के आशा राख्नुभएको छ?
यस्तो उहाँलाई चाहिँ अब के भन्छु भने अब म हुँदा हुँदै उहाँले बिहा गर्नुभएको छ अरे होइन, त्यो मैले देखेको छैन है, फेरि त्यो भगवान् जानुन् र उहाँ जानुहुन्छ।
अघि तपाईँले एकछिन मैले कुरा काटेँ, अघि तपाईँले भन्नुभयो नि उहाँले मिलेर बस्छौँ यस्तो उस्तो भन्न खोज्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ कि मैले बिहे गरिसकेको छु, मेरो श्रीमती छ र त तिमीसँग मैले बिहे गरेँ भने र तिमीलाई मैले आफूसँग राखेँ भने मलाई बाउ विवाहको केस लाग्छ, त्यो चाहिँ कहिले भन्नुभएको?
त्यो भन्नु हजुर। त्यो आज नै भन्नुभएको, अघि भर्खरै।
आज पनि कुरा भएको थियो।
आज पनि भएको थियो, त्यही कुरा अघि पनि गर्नुभयो। अनि म चाहिँ के गरौँ त भन्दाखेरि अब के भन्छ म मर्छु रे होइन, ऊ चाहिँ मर्छ अरे होइन, मलाई लानुपर्छ र यति उ गर्नुपर्छ भने चाहिँ ऊ मर्छ अरे।
अनि तपाईँले अब भन्नुभएको होला नि उसलाई मलाई यस्तो पीडा भएको छ, यस्तो गुनासो छ मेरो, म मिडियामा जाँदैछु, बोल्दैछु, उसलाई केही थाहा छ कि थाहा छैन यो विषयमा?
हजुर। यो विषयमा उहाँलाई मैले बिहान भनेको थिएँ, हजुरसँग जति कुरा गरे पनि दिनभरि टाउको दुख्छ क्या, एउटै कुरालाई उहाँले ब्ल्याकमेल गरेर दुनियाँ नाम जोडेर होइन दुनियाँ उ गर्नुहुन्छ नि त, त्यसकारण मैले उहाँसँग त्यति बोल्न चाहिनँ। अनि के भन्नुभएको छ भने यो कुरामा चाहिँ तिमी जे गर गर होइन, अब तिम्रो खुसी त्यस्तो भन्नुभयो। त्यसकारण म चाहिँ मलाई केही न्याय हुन्छ भने मिल्छ भन्ने एउटा आश लिएर म यो मिडिया मार्फत गएको हो।
अब यो फेसबुकमा कुरा हुँदाखेरि होइन, तपाईँले जस्तै अब एकअर्का बिचमा तपाईँहरूको त यो नजिकको निकटता छँदैछ, कुरा हुँदाखेरि अब उहाँले त्यति राम्रोसँग तपाईँसँग बोल्नु हुँदो रहेछ अनि ब्ल्याकमेल पनि गर्नुहुन्छ तपाईँलाई।
हजुर हजुर हजुर। एकदमै अरू अरू मान्छे जोड्नुहुन्छ उहाँले होइन। अब किरण त अघि मैले भनिहालेँ, मैले उहाँलाई भेटेको छैन, देखेको छैन होइन। अब मेरा रुममा मान्छे ल्याउन पनि मैले अलिकति त्यो राम्रो हुँदैन होइन, किनकि एउटा आफन्त दाजुभाइ भनेको एकचोटि आउनुहुन्छ, दसैँ तिहारमा दाइ एकचोटि आउनुहुन्छ होइन, टिका लगाइदिन्छ दाइ जानुहुन्छ, त्यस पछाडि मेरो यहाँ कोही आफन्त आउनुहुन्न। दिदी आउनुभएको थियो अस्ति होइन, दिदीसँग नि कता के के झगडा पऱ्यो होइन, त्यस्तै त्यस्तै। अब यहाँ कोही पनि आउँदैन थियो होइन, एकजना दिदी हुनुहुन्छ उहाँलाई सोध्नु होइन, यो रुममा को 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 आउँथे, को बस्थ्यो, के गर्थ्यो भनेर दिदीलाई पनि सोध्नु एकचोटि होइन, अनि त्यसपछि थाहा हुन्छ।
मिलेर बसौँ, साथमा साथ पाउन पाए खुसी हुने थिए भन्ने तपाईँको मन छ है?
एकदमै अलरेडी हो, किनकि अहिले यहाँ पेटमा बच्चा छ या के छ त्यो मलाई शङ्का छ होइन। अब मैले दायाँ बायाँ त मैले केही गरेको छैन, गरेँ जे भयो उहाँसँग भयो होइन। अहिले पनि मलाई शङ्का छ, धेरै भयो त्यो भएको छैन होइन। अब म चाहिँ के गर्ने त, पहिला पनि दुईवटा बच्चा उहाँले जबरजस्ती गरेर मलाई बच्चा पनि फ्यालिदिनु भयो होइन।
कसरी फ्याल्नु?
यस्तो म बिरामी भएर सुतिरहेको थिएँ होइन, अनि के भयो भने उहाँले चाहिँ मलाई के भन्नु भने म बिरामी भएर सुतेको थिएँ, औषधि लिएर ज्वरोको औषधि लिएर मलाई उहाँले खुवाउनु भयो होइन।
हजुर हजुर।
तर ठुल्ठुलो ट्याब्लेट रहेछ, मैले पछाडि खोलेँ त उसमा भेटेको थिएँ होइन, ठुल्ठुलो ट्याब्लेट थियो। अनि मैले चिनेँ कि मैले डक्टरले नै मैले औषधि चिनिनँ, बाँकी मैले मेडिकलमा लगेर सोधेँ, होइन।
त्यतिखेर थाहा पाउनु भएन?
यो औषधि यस्तो यस्तो भनेपछि अनि अब त्यो ब्लिडिङ भयो होइन। अनि म धेरै बिरामी पनि भएँ त्यो बेलामा, लकडाउन थियो होइन।
दुईटा बच्चा खेर,
दुईवटा लकडाउनमा एकचोटि, अनि उहाँ हेटौडाको सुटिङ थियो, उहाँको सिर्जना भन्ने मुभी, त्यो सुटिङमा हुँदाखेरि पनि बच्चा पेटमा थियो। अब उहाँले भन्नुभयो के गरौँ, पहिला पनि यस्तो भएको हो, अहिले के गरौँ भन्दाखेरि अब अहिले पैसा छैन, अहिले नपाऊँ पछि पाऊँ भन्दाखेरि मैले औषधि उहाँले नै किनिदिएर राखिदिनु भएको थियो, औषधि मैले खाएको हो है। अनि उहाँले नै भनेर त्यही पनि औषधि खाऊ पछि पाउनुपर्छ, अहिले यसो नगरौँ भनेर उहाँले नै सल्लाह दिएर मैले त्यस्तो गरेको हो।
दुईटा बच्चा त खेर नै गयो, अहिले पनि शङ्का छ।
अनि हजुर खेर अहिले पनि शङ्का छ होइन। अब मिन्स हुनपर्ने त्यो भएको छैन होइन। अब केही दिन 2-4 दिन मिन्स भएन भने अलरेडी बच्चा छ पेटमा अहिले पनि।
अन्तमा के भन्नुहुन्छ?
अब म चाहिँ यस्तो भन्छु, भरिसक राम्रोसँगले होइन, यदि उहाँ म त यत्रो सोसियल मिडियामा गइसकेँ होइन, यदि उहाँको नि केही राम्रो हुन्छ भने होइन, मलाई नि राम्रो होस् क्या होइन। म मेरो जिन्दगी अब यता नउति म के गरौँ कसो गरौँ भएँ। अब मेरो कोही आफन्त सबै दिदीबहिनी दाजुभाइ सबैबाट उहाँले टाढा बनाइदिनु भयो, झगडा गरिदिनु भयो।
यो बच्चा होइन कस्तो चित्तै बुझेन, यो बच्चा भन्दा एउटा बच्चा फालेको 7वटा गाई मारे बराबर पाप लाग्छ भन्छन् होइन।
मैले भनेको किशोरजीलाई गल्ती दुईजनाको छ, यही रुम हो, यहीँ बसेर यसरी नै होइन, उहाँ बस्नुभएको थियो त्यहाँनिर, म यहाँ थिएँ। अनि गल्ती दुईजनाकै छ होइन, आखिरी बच्चा पाऊँ, झगडा नगरौँ, यो यस्तो यो दुनियाँ नगरौँ, पाप लाग्छ हामीलाई, यो बच्चा भनेको बच्चाको केही दोष छैन भन्दाखेरि अहिले कमाइ छैन पछि पाउने भन्नुभयो उहाँले नि। अनि म सुतिरहेको थिएँ बिरामी भएर है, उहाँले चाहिँ मलाई ज्वरोको औषधि भनेर ठुल्ठुलो ट्याब्लेट रहेछ, मलाई थाहा नि भएन, उहाँले मलाई जबरजस्ती औषधि खुवाइदिनु भयो। खुवाएपछि मलाई एकदम हुन्छ नि कस्तो लकडाउन थियो, तनाव यत्रो कोठा भाडा तिर्नु पर्थ्यो होइन, उहाँले एक रुपियाँ सपोर्ट गर्नुहुन्न थियो। अब मोबाइलको कभरतिर कता ब्यागतिर पैसा लुकाउनुहुन्थ्यो उहाँले, कहिले पनि मैले उहाँको एक रुपियाँ खाइनँ पनि होइन। सबै उहाँ त यहीँ बसिरहनुहुन्थ्यो, मैले केही उहाँको उ गरे पनि छैन, कमाइ छैन, अब पछि कमाएपछि दिनु होला भन्नेतिर म चाहिँ त्यता लागेँ होइन। अनि उहाँले चाहिँ मलाई कुनै कुरामा पनि सपोर्ट चाहिँ गर्नु भएन।
अहिले आर्थिक अवस्था कस्तो छ?
ठिकै छ, जे होस् दुःख सुख चलिरहेको।
कोठा भाडा कति छ अहिले?
अब दिदी तपाईँको पालो कपी देखाइदिन्छु ल फेरि। यो चाहिँ एल हाउस फिल्मको कथा हो, हेर्नु होला है। यो किशोरजीको एल हाउस फिल्म यो कथा छ यहाँनिर। अब यो पनि हो, यो पनि हो, अनि यो पनि हो, तिनटै स्टोरी चाहिँ मसँग छ। उहाँको नामै छ, सबै कुरा छ मसँग। एउटा विवाह गरेको दर्ता मात्रै छैन, बाँकी अरू मसँग सबै कुरा छ। उहाँका लुगाहरू छन् होइन, त्यो पनि म देखाउँछु। भनिन्छ नि एउटा, ए ल मसँग एउटा विवाह गरेको के भन्छ प्रमाण छैन होइन, बाँकी अरू मसँग सबै कुरा छ।
ल सुरु गरौँ होला।
यी मेडिकलमा यति खर्च हुन्थ्यो होइन, यो सबै यो उहाँकै हो होइन, अब बाँकी यिनीहरू हो होइन, हेर्नु होला यहाँ छ, यो सबै उहाँको हो, यो पनि उहाँकै हो होइन। यति सबै यो मेडिकलमा हस्पिटलमा खर्च हुन्थ्यो, यो सबै यो हो, यो पनि हो, अनि बाँकी यो पनि हो, यो सबै उहाँकै हो है। अनि उहाँको चाहिँ एउटा यो कथा एल हाउस फिल्मको यो कथा यहाँ छ मसँग होइन, यी नाम यहाँ छ उहाँको, यो कथा हो एल हाउस फिल्मको, यो पनि त्यही हो है। यहाँ पनि छ, यो सबै उहाँकै हो। यति प्रमाण चाहिँ मसँग छ, बाँकी अरू छ, फोटोहरू छ, उहाँका लुगाहरू छ मसँग।
फोटोहरू पनि छ, देखाउनु सक्नु
हजुर छ, हुन्छ, फोटो मोबाइलमा छन् मसँग।
हुन्छ? मोबाइलमा देखाउनु।
यो चाहिँ यो पिटेको डामहरू हो, यो पनि पिटेकै डाम हो, दराज यही हो, यी कोठा यही हो, उहाँले यो सबै पिटेको हो।
पिटेको डामहरू सबै।
यो किशोरजी हो है, हेर्नु होला।
उहाँको यस्तो चाहिँ किन?
खोइ त्यो त उहाँको ढाडमा अलरेडी के के दागहरू थियो होइन, अनि अब यो सामान चाहिँ उहाँले नै लानुभएको छ होइन।
ए
अब अरू अरू फोटो छ यहाँ मसँग अरू पनि। उहाँको लुगा हो, एल हाउस फिल्म गर्दाखेरि लगाउनु भएको लुगा हो होइन।
लगाएको लुगा
यो हेटौँडा सिर्जना मुभी गर्दाखेरि लाउनु भएको थियो। बाँकी यो होलीमा झगडा भएर छोड्नु भएको हो होइन, यो पनि उहाँकै हो। अनि यो यहाँ हेर्नु ल, यो उहाँको टी सर्ट हो, अनि यो पनि हो उहाँकै, यो पनि उहाँकै हो, अनि यो पनि उहाँकै हो लुगा, अनि यो पनि उहाँकै हो। यति चाहिँ मसँग छ प्रमाण। बाँकी अरू चाहिँ अब यस्तै अब उहाँले लानुभयो। अरू 2-3 जेब्रा लुगा थियो होइन, सबै मैले नै किनिदिएको थिएँ, जुत्तादेखि लिएर लुगा सबै कुरा मैले नै किनिदिन्थेँ, सबै त्यो चाहिँ लानुभयो घरतिर। बाँकी यति छ। अनि मसँग यिनीहरू यी प्रमाणहरू छन्, मेडिकल अब जस्तो यो कथाहरू सबै यहाँ छ। यति चाहिँ पर्दा यही हो। उसका भिडियो कलमा केटी कसले फोन गर्थ्यो, यो देख्थ्यो उसले, यो देखाउँथ्यो, यो फोटो देखाउँदैन थियो। यो फोटो यहाँ थियो त मैले सारिदिएको भर्खरै।
लागिरहेको थिएँ, मलाई अचम्म लागिरहेको थियो कि मलाई मैले पत्याएको थिइनँ।
त्यो एउटा अँ त्यही त पत्याइन्छ भन न यस्तो कुरा।
मैले पनि जब मैले यो स्टोरी देखेँ, जब मैले फोटो देखेँ बल्ल पत्याएँ, यसरी देखेँ मैले पत्याएको थिइनँ।
अँ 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 राम राम राम, मान्छे त कस्तो।
जब मैले फोटो देखेँ बल्ल पत्याएको क्या।
अनि
होइन, यहीँबाट छुटेर गएको तपाईँ हुँदा हुँदै।
जुत्ता यहीँबाट अगाडि राम्रो बोलो मैले त्यहाँ लकडाउन लगाएर
यत्रो यत्रो बहिनी निलडाम बनाएर राति 11 बजे 12 बजे यसलाई यो घर कोठाबाट निकालेको छ। अनि मैले माथि उहाँ 1000 रुपियाँ दिएर मैले दिदीकोमा सुत्न पठाएको छु।
त्यो भन्नु न तपाईँले, ल
अनि यसलाई 15-16 जना मान्छेले फलो गरे। अनि यसको ज्यान कति जोखिममा थियो भन्नु त ल, त्यस्तो पनि उ गर्ने हो त्यो मान्छेले।
भनिदिनु न अहिले त्यस्तो थियो। यहाँ एउटा लुगा थियो कि यसलाई सबै त्यो लुगाबाट झन् सबैले चिन्थे कि।
अनि यस्तो मान्छेले त दण्ड पाउनुपर्छ क्या बहिनी यसले त।
अनि यो लुगा हो,
यो मैले के चाहिँ फिल गरेँ भन्दा नि, त्यो मिडियामा
अँ दुनियाँ केटीलाई 16-17 वर्ष केटीलाई चाहिँ मैले माया गर्छु, म तिमीलाई फिल्म खेलाउँछु भन्दो रहेछ। अनि फिल्म खेलाउने भन्ने, अनि त्यो सोधा।
यो हो है, यो हो, यो किशोरजी हो, यहाँ भुइँमा त्यो हो, त्यही हो। यो अस्ति होलीभन्दा अघिल्लो दिनको फोटो हो। यो चाहिँ उहाँको र मेरो फोटो है।
म फोटो खिच्न। हजुरको शुभ नाम,
मेरो लक्ष्मी गदाल हो।
हजुरको समस्या के?
मेरो चाहिँ यस्तो अब के भन्छ, हामी सँगै थियौँ होइन। अब उहाँले चाहिँ अब यहाँबाट गएर
जस्तै होइन, कसरी जाउँ भन्दा अब सक्नुहुन्छ
ठिक छ, 8000 छ कोठा भाडा होइन। म काम गर्छु त्यहाँ बानेश्वरमा, हजुर गरिरहेको छु, ठिकै छ।
गरिरहनु भएको छ।
त्यस्तो खासै अब दुःख भन्ने त भइहाल्छ होइन, जे होस् दुःख सुख चलिरहेछ।
ए हस्, धन्यवाद।
हस्
एकचोटि चाहिँ
अनि के बेरेको फोटोहरू पनि छ होला नि होइन?
यो उ गरौँ। मलाई चाहिँ हुन्छ नि बाघले जस्तो चिथोल्नुहुन्थ्यो क्या उहाँले, त्यही पनि म सहन्थेँ, आफ्नै बुढो हो कि
उहाँ स्क्रिप्ट राइटर पनि हो,
हो। त्यही कथा लेखेको उसैले।
किशोर खतिवडा।
यो उसको बिरामी भएको यो सबै मैले हस्पिटल लगेको उसलाई।
तपाईँ यस्तो बोल्दै देखाउँदै गर्नु, उहाँले खिच्नुहुन्छ।
ल यो के हो कसो हो भन्दाखेरि एकछिन ल
भोलि भोलि साउन्डै नआउला र तनाव। हेलो हेलो, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अप्सरा खड्का।
हजुर चाहिँ यहीँ बस्नुहुन्छ छिमेकी?
हजुर, म लक्ष्मी गडालको छिमेकी। म चाहिँ ठ्याक्कै यहाँ माथि बस्थेँ, अहिले चाहिँ सरेर 4-5 महिना भयो सरेर उतापट्टि रुममा गएको छु।
हजुर। ए तपाईँलाई उहाँहरूको बारेमा उहाँले जति पीडा पोख्नुभयो तपाईँले पनि सुन्नुभयो यहाँ होइन क्यामेरामा, उहाँहरूको बारेमा तपाईँलाई के कतिको थाहा छ?
मलाई त अब त्यस्तो धेरै चाहिँ थाहा छैन, तर यिनीहरूको चाहिँ दिनरात झगडा हुने के, झगडा हुने ओर्ने होइन, सुनिरखिन्थ्यो। उहाँ किशोरजी चाहिँ बोल्दै नबोल्ने के, लक्ष्मी चाहिँ बोलिरहेको सुनिन्थ्यो होइन। म चाहिँ यता रुममा बस्दाखेरि बोल्थेँ, कहिलेकाहीँ रोएको सुन्ने होइन, रोएको आवाजहरू सुन्थेँ, बाहिर बसेर रुँदी रहेछ यो होइन। अब राति 12-1 ठ्याक्क 11:30 बजे 12 बजे झगडा हुने के, झगडा हुने अनि भएपछि 11 बजीदेखि 4 बजीसम्म हुने झगडा हुने होइन। अनि त्यस्तो हुने। अनि हुँदाखेरि चाहिँ के भयो भने, अनि किन रोएको यसरी यसरी भन्दाखेरि होइन झगडा भयो दिदी भन्ने, अब हामी दुईजना बुढाबुढी बिचको कुरा हो भन्थ्यो कि। उसले भन्न चाहिनँ होइन, अब मैले पनि सोधिनँ, अब किन सोध्ने बुढाबुढी बिचको झगडा हो भनेर मैले सोध्न चाहिनँ। अनि पछि पछि हामी दुईजना घुलमिल भयौँ, मिल्यौँ होइन। अनि मिलेपछि उसले मलाई हल्का अलिअलि कुराहरू सेयर गर्न थाल्यो क्या, मेरो बुढा यस्तो हो उस्तो हो, यसरी यसरी टोक्ने ओर्ने गर्छ, यसरी मलाई चाहिँ यातना दिइरहेछ दिदी भन्दाखेरि अब एउटा लेडिज मान्छेले त्यसरी कुरा सेयर गर्दा त हामीलाई पनि दुःख लाग्यो नि त होइन। अनि किन यसरी गरेको त, यसरी सम्झा यताउति भन्दाखेरि, अनि सम्झाउँदाखेरि पनि हुँदैन दिदी, तर यसरी झगडा हुँदाखेरि यस्तो यस्तो हुन्छ भनेर भने। अनि एक दिन चाहिँ 11:30 बजेतिर यिनीहरू दुईजनाको झगडा भएछ होइन। झगडा हुँदाखेरि पुरै टोकेर निलो डाम क्या, यस्तोमा डाम थियो होइन, अनि यस्तो यस्तो छातीको माथि डाम, यतापट्टि डाम होइन निलो।
कुटेर हो त्यो।
अनि भन्दाखेरि त्यस्तो हेर्दाखेरि चाहिँ मलाई पनि अचम्म लाग्यो क्या, एउटा लेडिज मान्छेलाई चाहिँ यसरी टेन्सन, यसरी दुःख होइन, जब कि उसले सबै पकाउनुदेखि ल्याउनुदेखि लिएर उसलाई लुगादेखि लिएर सबै गरिदिएको उसले नै होइन, उहाँले केही पनि नल्याउने त्यो दाइले होइन, केही पनि ल्याउनु हुन्न थियो। अनि ल्याउँदाखेरि उसले नै गर्ने, तैँले यत्रो गरिरहेको छस् भने तँलाई नै यसरी किन यातना दिएको त, तँ यसरी भन् बरु यसरी भन्दाखेरि होइन दिदी म अब जसरी नै सहन्छु, मैले यसरी माया गरेको हो, म यसरी बसिरहेको छु, म सहन्छु भनेर भने। एकचोटि 11:30 बजीतिर त झगडा परेर टोकेको देखेर मलाई पनि माया लाग्यो होइन। माया लागेर मैले अब म र मेरो सानो 7 महिनाको छोरा छ होइन, बसिरहेको थिएँ। अनि बस्दाखेरि मैले 1000 रुपियाँ पैसा दिएर, नानी तँ जा, तेरो ज्यान जोगाउनुपर्छ हेर, अब यसरी चाहिँ तँलाई भोलि हातपात गरेर त मर्न पनि सक्छेस्, आफ्नो ज्यानभन्दा ठुलो कुरो केही होइन नानी, जा भनेर मैले मेरो दिदीको रत्नराज्यबाट अलिकति माथि बस्नुहुन्छ होइन, बस्दाखेरि यसले कालो कट्टु यतिवटा कट्टु लागेको चाहिँ माथि एउटा टी सर्ट लाएर यो राति 11:30 बजे 12 बजे गई होइन, कोठाबाट गई। अनि जाँदाखेरि के भयो भने यसलाई लगभग अब त्यतिखेर त अभियसली जसले पनि नराम्रो सोच्छ नि बहिनी है, त्यतिखेर सोच्दाखेरि 12-15 जना केटा मान्छेले यसलाई फलो गर्यो है। फलो गरेर त्यतिखेर यो राति यो मर्न पनि सक्थ्यो नि त होइन, मर्न पनि सक्थेँ।
रातिसम्म
अनि त्यतिखेर दिदी, मेरो दिदी फुपूको छोरी हो होइन, दिदी ठ्याक्क आइपुग्नु भएछ। अनि आइपुगेपछि अनि दिदीले के भन्नु भने मेरो बहिनी हो, मेरो बहिनी हो, मेरो बहिनी मसँग आएको हो भनेर दिदीले त्यतिखेर लानुभएछ होइन, लग्नुभयो। अनि कोठामा त्यहाँनिर सुती। अनि सुत्दाखेरि के भयो त यसो यसो भन्दाखेरि दिदीसँग पनि कुरा गरेँ यसले, मलाई यसो यस्तो भयो दिदी भन्यो भने फेरि भोलिपल्ट फेरि यिनीहरूको त्यो केस मिल्यो होइन। अनि मिलेपछि झगडाहरू चाहिँ दिनरात भइराख्ने क्या। अब हामीले यहाँनिर तलपट्टिको कोठामा बस्नेहरूले पनि सबैले कम्प्लेन गरे, झगडाहरू यस्तो भइरहेको छ, कोठा सर्नु भनेर भनेर नि सल्लाह गरेँ होइन। गरेपछि कम्प्लेन पनि आयो। अब कोठा सर्न पनि एउटा लेडिज मान्छे होइन,
कस्तो विषयमा झगडा हुन्थ्यो तपाईँहरूले बुझ्नमा आएको अनुसार, देखेको अनुसार, उहाँले भनेको अनुसार चाहिँ कुन विषय र कस्तो विषयमा झगडा हुन्थ्यो?
होइन अब उसको उनीहरूको विषय त के हो अब त्यो हामीलाई पनि थाहा भएन होइन। अब माथि अब के अरे त्यही रोएको मात्रै सुनिने क्या, रोएको मात्रै सुन्थेँ मैले, रोएको सुन्थेँ, चिच्याएको सुन्थेँ। अनि के भयो त किन चिच्याएको भन्दाखेरि यस्तोमा टोकेपछि म नचिच्याउनु त दिदी भन्थेँ है। अनि टोक्ने यातना दिने होइन, त्यसरी भने त अब त्यत्तिकै त छोरी मान्छे कराउँदैन होइन, अनि त्यसरी कराउने क्या। अनि मैले सबै हेरेँ, प्रमाणै हेरेँ, सबै हेरेँ, यस्तो यस्तोमा डाम थियो, अनि यतापट्टि डाम थियो होइन, अनि यस्तो माथि डाम, यस्तो छातीको यस्तो माथि डाम होइन, त्यस्तोमा डामहरू थियो। अनि हुँदाखेरि मैले नै अनि भन् यसरी गर, बोल, यसरी हुँदैन, पुलिस केस बरु गर तैँले होइन, बरु गर कि छोडिदे यसरी भन्दाखेरि अनि त्यसरी भन्थ्यो यसले। त्यही पनि सर बसिरहेको थियो बिचरा, यसले लुगा धुनेदेखि लिएर खाना पकाउनुदेखि लिएर सबै गर्थ्यो यसले, लुगा जुत्ताहरू धोएको मैले पनि देखाएको छु, प्रमाणै देखेको छु होइन। अनि एकचोटि बिरामी भएर पनि हस्पिटल लगौँ पनि भने होइन, बिरामी भएर एकचोटि ढल्नु भएको थियो, प्रेसर लो भएछ उहाँलाई होइन, ढल्नु भएको थियो, ए प्रेसर आयो, प्रेसर आयो हुँदाखेरि नि तँसँग पैसा छैन होला, जाऊँ हस्पिटल लगौँ भन्दा उहाँ त बोल्दै नबोल्ने क्या, बोल्दै नबोल्ने होइन। एउटा यत्रो एक वर्ष जति भयो होला म बसेको, तर बोलेको आवाज उहाँको सुन्निएन क्या। यत्रो हिरो मान्छे, सुपरस्टार मान्छे होइन, त्यत्रो फिल्म खेल्नु भएको छ, कतिवटा फिल्म खेल्नुभयो उहाँले होइन। त्यो पनि त्यस्तो मान्छेले चाहिँ त्यस्तो क्यारेक्टर गर्दाखेरि चाहिँ मलाई पनि म नि अचम्म लाग्यो क्या। एक दुईचोटि त मैले यसो कुरा पनि पत्याइनँ, ए होइन होला, यत्रो सुपरस्टार मान्छे तेरो कोठामा आएर कसरी बस्छ त्यो मान्छे, त्यसरी होइन होला भनेर भने होइन। पछि हेर्दाखेरि आफ्नै आँखाले देखेँ होइन, सुपरस्टार मान्छे नै रहेछ। देखेँ भने म त छक्क परेँ क्या उहाँको बानी देखेर। त्यस्तो पनि बानी हुन्छ त एउटा कलाकार मान्छे होइन, कलाकार मान्छे फिल्म खेल्ने मान्छेले त कति राम्रो के सुत्केरी फिल्म पनि बनाउनु भएन उहाँले, सुत्केरी फिल्म पनि बनाएको रे होइन। अनि खेला होला फिल्म खेल्नु भयो होइन। त्यस्तो मान्छेले यसरी यातना दिँदाखेरि त म पनि छक्क परेँ क्या। अनि पछि मैले मेरै आँखाले देखेँ होइन, आँखाले देख्दाखेरि ए हो रहेछ, बस्नु हुँदो रहेछ भनेर त्यहाँबाट प्रमाण पाएर। अनि त्यसरी यातना दिनु त भएन नि त एउटा लेडिज मान्छेलाई। उहाँले राम्रो काम गरेको भए होइन सबैजनाले सपोर्ट गर्थ्यो नि त उहाँलाई होइन, एउटा फलानु मान्छे यसरी बसेको थियो, त्यो मान्छे त यस्तो हो भन्ने हुन्थ्यो नि होइन। तर उहाँको क्यारेक्टर चाहिँ एकदमै नराम्रो क्या, उहाँले सजाय चाहिँ पाउनुपर्छ होइन, उहाँले आफ्नो कर्मको फल पाउनैपर्छ।
अनि के भन्नु, उहाँले उहाँ गए लगत्तै चाहिँ बाहिर आएर उहाँलाई विभिन्न नामले बोलाउने, भित्र आउँछु भन्ने,
उहाँले 10:30 बजे 11 बजे ठ्याक्क 10:30 11 बजीतिर आउनुहुन्थ्यो, बुढी बुढी भनेर बोलाउनुहुन्थ्यो, बुढी भन्ने होइन। त्यहाँदेखि चाहिँ उहाँको शब्द बुढी भनेको सुनिएन होइन। अब एक त लक्ष्मी दलित भएर उहाँ बाहुन भएर, अब जात त मन मिलेपछि जात त के हो र अहिलेको जमानामा होइन, जातपात भनेको त केही होइन, यो जातीय त मन मिलेपछि त केही पनि होइन। तर उहाँले नचाहेकै हो होइन। इभन उहाँको चाहिँ कस्तो भने युज गर्ने छोडिदिने, युज गर्ने छोड्ने हो।
होइन उहाँको श्रीमान भनौँ अब होइन, उहाँको श्रीमान यहाँबाट गइसकेपछि पनि केही मान्छेहरू आएर चाहिँ
मेन लिभिङ टुपेको दरमा
श्रीमानै हो नि, श्रीमानै हो।
श्रीमानै हो होइन, होइन उहाँको श्रीमान आएर यहाँबाट उहाँको मनमुटाव भएर गइसके पश्चात केही मान्छेहरू आएर उहाँलाई बोलाउनुहुन्थ्यो अरे, तपाईँहरूले पनि सुन्नुहुन्थ्यो, गेटमा आएर लक्ष्मी भन्नुहुन्थ्यो अरे, के सुन्नुभयो?
त्यस्तोहरू त सुनिनँ मैले, त्यो चाहिँ सुनिनँ बहिनी। लक्ष्मी भनेर बोलाउनु होइन। अब ऊ त अब काम गर्ने मान्छे, उसका पनि साथीभाइहरू त छन् नि त होइन, साथीभाइहरू छन्, काम गर्छ ऊ, काम गरेर मिहिनेत गरेर खाने मान्छे, यत्रो सुपरस्टारलाई पाल्नु पर्यो, पालेको छ उसले त, पालेको होइन त, लुगादेखि लिएर जुत्तादेखि लिएर उसको के सबै धोइदिनु पर्ने भनेको त सानो कुरा त होइन नि त।
लकडाउन कस्तो सबै धुने मात्रै होइन, किन्ने पनि हो नि त, सबै किनेको पनि हो।
धुने किन्ने पनि ल्याउने पनि उसले इभन कि एउटा केही पनि ल्याएको देखिनँ मैले यहाँनिर।
अनि
केही पनि एउटा छोरा मान्छेले एउटा साग त ल्याउँछ नि, साग ल्याउँछ एउटा कुनै कुरा त।
कुनै दिन पनि होइन यस्तो, कुनै दिन उहाँको मैले कुरा काटेँ होइन, जस्तो हुन्छ नि उहाँ चाहिँ लन्द्र्याङ लन्द्र्याङ अब थाहा छँदैछ होइन, लन्द्र्याङ लन्द्र्याङ यत्तिकै झोला मात्रै बोकेर आउने क्या। कुनै दिन पनि तरकारी के छ कसो छ तिमी कसरी चल, त्यो कहिले उहाँले सोध्नु भएन। लुगा धुनुको कुरा त होइन, मैले सबै कुरा उहाँले जतिवटा फिल्म गर्नुभयो नि, अहिले एलाउस फिल्म गर्नुभयो होइन, अब हेटौडामा सिर्जना मुभी गर्नुभयो, यहाँभन्दा अगाडि पहिला एउटा विश्वनाथ काका भन्ने आयुष रिजाल दाईसँग उहाँले सुटिङ गर्नुभएको छ। जति पनि उहाँले सुटिङ गर्नुभयो नि, उहाँलाई भेट्दा मैले कस्तो अवस्थामा भेटेको थिएँ, तर मैले उहाँलाई चाहिँ एउटा हुन्छ नि पर्दामा राम्रो देखाउनको लागि त लुगा किन्ने त म हो नि त। जति पनि फिल्ममा लुगा लाउनु भएको छ, जुत्ता लाउनु भएको छ, सबै इत्यादि मैले किनेको हो, मैले मेरो पसिना हो, त्यहाँ सबै मेरो पसिना गएको छ। उहाँले चुरोट खाने, अब म चाहिँ मलाई थाहा छैन है फेरि यो लाइनमा के हुन्छ, पैसा दिन्छन् दिँदैनन् त्यहाँ मलाई त्यो थाहा छैन होइन। त्यहाँ अब चुरोट खाने धरी पैसा भएन, मैले अगाडि नै पैसा खाएको छु। हेटौडामा सुटिङ थियो सिर्जना मुभीको होइन, त्यति बेला मलाई के भन्नुभएको थियो भने उहाँले चुरोट खाने धरी पैसा छैन, मलाई गाह्रो भयो भन्नुभयो।
रिचार्ज कार्ड पनि हालिदिन्थेँ, रिचार्ज कार्ड पनि हालिदिन्थेँ उसले।
मैले तरकारी खान राखेको पैसा मैले उहाँलाई रिचार्ज कार्ड लगाइदिन्थेँ, बाँकी मैले आइएमई गरिदिएँ 15,000 पैसाको, ए 15,000 होइन 10,000 पैसा आइएमई गरिदिएँ, बाँकी यहाँबाट 7,000 लिएर जानुभएको थियो होइन। जाने बेला पनि मसँग राम्रो खुसी भएर बोलेर खुलेर जानु भएन क्या उहाँ होइन। अनि अब उहाँ गएर नि मलाई आउने बेलामा पनि फोन पनि गर्नु भएन, एक्कासी रुममा आउनुभयो होइन। आएर अनि मैले भनेको तरकारी किन्नु, अब उहाँले चाहिँ के भन्नुभयो भने
होइन अस्ति अब दिदी आएको बेलामा उसको दिदी आएको थियो होइन, आउँदाखेरि यहाँनिर भुइँमा सुतिरहनु थियो दिदी। अनि मैले के भने दिदी जम्मा हामी हाम्रै माथि नै सुतौँ भन्दाखेरि होइन होइन म त यहीँ सुत्छु भनेर भन्नुभयो। अनि त्यतिखेर आउँदाखेरि झगडा परेछ है, होलीको दिनको कुरा होइन, झगडा परेछ। अब उहाँले गएर चौकीमा गएर मैले पालेको मैले गरेको त्यो भन्न मिल्छ त, जब कि उसले गरेकै होइन त होइन।
होइन होइन उहाँले गरेकै होइन, महिनाको कोठा भाडा 8,000, वाइफाई 500 रुपियाँ, पानी बत्ती गरी महिनाको 9,000 कोठा भाडा तिर्नु पर्थ्यो।
अनि त्यस्तो वाहियात कुरा त बोल्नु भएन नि होइन।
सुन्नु है मेरो कुरा, 9,000 हो कोठा भाडा सबै गरी। अनि उहाँले बिहानदेखि बेलुकासम्म रक्सी खानुहुन्थ्यो। म रक्सी किन्दा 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 मेरा 3-4 तोला 4 तोला जति लगभग 4-5 तोला सुन थियो, सुन चाँदी गरगहना नि लिएर जानुभएको छ उहाँले होइन, लिएर नि जानुभएको, सायद लाउनु भएको होला अहिले होइन, सुन पनि लिएर जानुभएको छ। इभन सबै पसलमा जे जति ऋण छ होइन, अहिले पनि कति 30-40 हजार ऋण होला होइन, होला होइन छ होइन ऋण छ। अनि अब उहाँले तिरेको छैन, बाँकी मैले नै तिरेँ। म चाहिँ रक्सी किन्दा किन्दा र उहाँलाई पाल्दा पाल्दा म चाहिँ जोगी भएँ लास्टमा आएर होइन। ठिक छ, मान्छेको मजबुरी हुन्छ होइन, कमाइ हुँदैन, अब भोलिका दिनमा हेर्नु होला भन्नेतिर लागेँ। मैले माया गरेको थिएँ, तर मैले जीवनमा यस्तो गर्नुपर्छ यस्तो होला भनेर मैले सोचेको थिएन।
अनि अब होइन किशोर सरलाई बिहा गर्नै मन थियो भने अनि बिहा गरिसकेपछि कोर्ट म्यारेज गर्न मन थियो भने उसलाई मजाले सम्झौतापूर्वक भनेको भए नि हुन्थ्यो नि त उहाँको होइन।
हेर्नु, बिहा गरिसकेको थियो।
उहाँले सल्लाह गरेर अनि कोर्ट म्यारेज गर्ने, कोर्ट म्यारेज गरिसकेपछि अनि फेरि पछाडि चाहिँ मेरो बुढी हो भनेर चौकीमा बोल्न मिल्छ त।
उहाँले चाहिँ अगाडि नै बिहा गरिसके अरे। अब अहिले हेर्नु त, अनि म चाहिँ अगाडि म हो नि त, उसको अगाडिको श्रीमती त म हो, किनकि अहिले उहाँ चाहिँ कसैसँग गएर एक दिन बसे भन्दैमा होइन, मैले बिहा गरिसकेँ तिमीलाई लान पर्यो भने म के भन्छ मर्छु रे यो गर्छु रे भनेर मलाई म्यासेज गर्नुभएको छ उहाँले होइन।
अनि
अनि बाँकी म उहाँसँग कुरा गरेको छैन, त्यति हो।
के भन्नुहुन्छ तपाईँ, उहाँलाई के अन्याय भएकै हो, के भन्नुहुन्छ
अनि त्यो कुरा हो होइन, एकदमै अन्याय भएको हो उसलाई, अन्याय त भएकै हो। जहाँ गएर बोल्नुपर्छ जे गर्नुपर्छ होइन, म त बोल्छु, बोल्ने कुरामा राइट कुरा हो, भोलि सत्य कुरै आउँछ होइन, त्यो कुरा हो।
उहाँलाई भन्नुभयो?
सत्यकै जे भने संसारमा सत्य त छ नि त होइन।
अघि तपाईँले अन स्क्रिनमा भन्नुभयो नि, एकदम छ दिदी होइन, तपाईँले अघि अन स्क्रिनमा भन्नुभयो नि एकदमै जोखिम छ उसलाई होइन, डर छ।
रिक्स त हो नि। त्यो दिन राति 11:30 बजे 12-1 बजे गइयो, केही गरी यसलाई मारेर फ्यालिदिएको भए 15-16 जना मान्छेले फलो गरे होइन, फलो गरे।
15-16 जना मान्छे थिए यस्तो।
अब म मात्रै छु प्रमाण भने मेरो फुपूको छोरी पनि हुनुहुन्छ प्रमाण, भोलि आएर बोल्नु पऱ्यो भने फुपूको छोरी पनि बोलिदिनुहुन्छ। त्यतिखेर दिदी नगएको भए यसलाई 15-16 जना मान्छेले कहाँ गएर किडन्याप गरेर जे पनि हुनसक्थ्यो नि त, जे मारेर फ्यालिदिएको भए को जिम्मेवारी हुन्थ्यो, हो किन भने त्यसरी राति त खेदाउने होइन नि त, जे भए पनि हो किन भन्नु न, जे भए पनि सम्झाएर राख्नु पर्थ्यो होइन, सम्झाएर राख्नु पर्थ्यो। मैले त्यतिखेर भाँडा दिएर उसलाई मैले 1000 रुपियाँ दिएर पठाएको छु यसलाई, त्यसै गरेर पठाएको हो मैले होइन, त्यसो गरेँ।
पठाउनु भएको दिदीले।
अनि त्यो होलीको कुरामा चाहिँ एकदम राति दिदीले मलाई ए होइन बिहान भन्नुभयो, यस्तो यस्तो भयो दिदी, म त चौकीमा गएर आएको भन्नुभयो क्या। अनि भन्दाखेरि के भयो त, चौकीमा किन गएको भन्दाखेरि यस्तो यस्तो भयो, त्यो मान्छे किशोरले लग्यो चौकीमा, के अरे गाडी बोलाएर लग्यो हो भनेर भन्नुभयो क्या। अनि भन्दाखेरि अब के भयो त, तपाईँहरू दुईजना बिच के भयो त झगडा यस्तो यस्तो भन्दाखेरि होइन यस्तो यस्तो भयो, झगडा भयो, त्यसरी लगेको हो भनेर भने। त्यति अब मजाले स्पष्ट कुराहरू गर्नु भएन क्या। आ छोडिदिनु, अब त्यस्तै हो, त्यो मान्छे नै ठिक छैन भनेर भने होइन। त्यस्तो कुरा हो। तर उहाँले चाहिँ एकदमै यातना दिएको हो, त्यसरी यातना चाहिँ दिनु हुँदैन। छोरी मान्छे उहाँले एउटा फिल्मको सुपरस्टार हिरो भएर होइन उहाँले धेरै सन्देशमूलक काम गर्नुपर्ने हो होइन। तर उहाँको खोइ के हो, दिमाग पनि के हो है, म त त्यो छक्क परेँ क्या, हामी नै छक्क पऱ्यौँ क्या, यत्रो सुपरस्टार मान्छे यहाँ आएर बस्छ र भन्यौँ क्या। भन्दाखेरि अनि विश्वास पनि लागेको थिएन। पछि अब हामी पनि म नि एक वर्ष जति बसेँ, बसेपछि देख्दाखेरि चाहिँ आफै छक्क परेँ क्या। तर उहाँको क्यारेक्टर पनि त्यस्तो सुन्दाखेरि त आफै छक्क परेँ क्या। त्यसरी गर्नु चाहिँ राम्रो होइन होइन। जस अब उहाँले अब पाप गरेपछि फल त पाइहाल्नुहुन्छ होइन, त्यो फल पाउनुपर्छ त्यही।
हजुर, धन्यवाद। हस्, धन्यवाद।
हस्।
म्याम, हामीलाई
के
कलाकारको
हजुर होइन, नखिच्नु।
यस्तै दुःख पाउँछ नि जुनै कार्यालयमा पनि।
जुनै कार्यालयमा पनि दुःख पाइन्छ हो त्यो त
क्यामेरामा आउन अप्ठ्यारो लाग्छ भने
हजुर, क्यामेरामा आउन अप्ठ्यारो हुने।
क्यामेरावाला भने मास्क लाउनु है।
म चाहिँ लाउँदिनँ,
त्यति
केही हुँदैन। तपाईँहरू
म त लाउँदिनँ।
तपाईँले पीडितले लाउने नि होइन।
हामीले चाहिँ भन्यो नि, हामीलाई गरौँ नि फेरि पछि केही गरेन भने केही टोक लागेन नि, सादा दिने
दर्ता नम्बर दिनुभयो होइन, यो बोकेर जानुहोस्।
के गर्नु?
के भन्नु
दर्ता नम्बर तपाईँको निवेदन भयो होइन, दर्ता नम्बर यो हो।
हजुर
हुन्छ, अब त्यो तपाईँको अब त्यही सरले के भन्नु भने अब यो छानबिन अनुसन्धान समिति छ, त्यसलाई त्यहाँ राखिदिन्छु, त्यसपछि के गर्ने प्रोसेस अगाडि बढाइदिनु
ए हुन्छ
है।
हुन्छ
अब हामीलाई त्यति अख्तियार थिएन, उहाँले अब अध्यक्षज्यूले
हजुर।
एउटा फोटो खिच्ने भने खिच्नु आफ्नो मोबाइलबाट।
भनेपछि होइन
होइन, मेरो उहाँ तपाईँ यहीँबाट खिच्दिनँ नि, यो दर्ता नम्बर खिच्नु नि।
यो दर्ता नम्बर खिचौँ,
यसै गरी गर्नु यो दर्ता किताब भनेर यही
यहीँनिर
दर्ता नम्बर 2002
गर्नु।
दर्ता नम्बर 02 हो।
रहेछ है दर्ता नम्बर चाहिँ, त्यो त सम्झिहाल्नुहुन्छ नि।
हुँदैन, मेरो त क्यामेरै फुटाइदिएछ म।
त्यो पनि बोकेछु त।
अब यता त्यो खिच्नु भने होइन कि हामी बोल्छौँ, आउनु
ल त होइन, हामी बोल्ने कि
भन्नुको लागि चाहिँ नगर्नु।
अलग्गै हिँड्नु भयो।
साउन्ड ठिक छ?
साउन्ड मिल्छ मिल्छ, यो त किनभने निवेदन हो नि त।
साउन्ड मिल्छ। तपाईँले के बोल्नुहुन्छ?
हजुर
अलि नजिक बस्नु है,
मैले दर्ता गरेर आएको छु। अब म मास्क अफ गरौँ कि अन गरौँ?
अन गर्नु,
मास्क नलाउनु तपाईँले लाउनु नलाउनु, तपाईँ चाहिँ लाउँदा नलाउँदा हुन्छ।
अन गर्नु न, नलाउनु भनेको क्या,
म हिटमा
लाउनु लाउनु, यतिको लगाउनु।
कोरोना फेक हुन्छ।
हेलो, आवाज आउँछ कि माइक दिउँ?
हेलो हेलो हेलो,
तपाईँले चाहिँ नलाउनु
म
माइक दिउँ?
एकछिन है,
किन लाउनु,
तपाईँ किन लाउने होइन।
माइक दिन्छु है, माइकमा बोल।
राम्रो देख्नु पर्छ, फेरि काटिहाल्छ।
न्याय खोज्न लक्ष्मी गदाल यति बेला नेपाल चलचित्र कलाकार सङ्घमा आएर दर्ता गरिसक्नु भएको छ है। अनि ठ्याक्कै बाहिरपट्टि केही कुराहरू बोल्न लाग्दै हुनुहुन्छ,
साउन्ड त छ तर पनि अलिकति राम्रो।
इन्टरभ्यूको तयारीमा छौँ।
दिइहाल्यो भाइले।
आदरणीय दर्शकवृन्द, आज हामी यहाँ नेपाल चलचित्र कलाकार सङ्घमा आएका छौँ। केही दिन अगाडिदेखि हाम्रा एकजना कलाकार किसोर खतिवडा र लक्ष्मी गदाल बीच भइरहेको तनावको लागि हामी यहाँ आउनु परेको छ। उहाँले चाहिँ एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, अब हामी मिलेर जान्छौँ, बिहे गर्छौँ भन्ने कुरा गर्नुभएको थियो र लक्ष्मी गदालले चाहिँ बिहेको लागि तयारी गरेर आफ्नो घर परिवार आफन्तलाई बोलाइसक्नु भएको थियो र अन्तिम अवस्थामा चाहिँ उहाँले हामी हुँदैन, म सक्दिनँ, गर्दिनँ भन्ने जस्ता कुरा गर्नुभयो। र अहिले आज बिहान भर्खर उहाँले चाहिँ प्रेग्नेन्सी टेस्ट गराउँदा उहाँको फेरि पेटमा बच्चा देखिएको छ। त्यही भएर चाहिँ मलाई स्वीकार दिनु पर्यो अथवा जे भयो हामीबाट भयो, अब हामी मिलेर जाउँ, बिहा गरौँ भन्ने कुरा उहाँले गर्दाखेरि म सक्दिनँ भन्ने कुरा गरिसकेपछि उहाँ न्यायको लागि चलचित्र कलाकार सङ्घको यहाँ आएर चाहिँ उहाँले आफ्ना कुराहरू राख्नुभएको छ, निवेदन दर्ता गर्नुभएको छ। नेपाल चलचित्र कलाकार सङ्घमा निवेदन दर्ता गर्नुभयो। यो खासमा दर्ता गर्नुपर्ने किन यस्तो आइपर्यो, तपाईँ आफ्नै मुखबाट भनिदिनु।
यस्तो भयो, उहाँले चाहिँ अब हिजो भर्खरै होइन, अब भोलि बिहान 10 बजे बिहा गर्ने, सिन्दुर पोते गर्छु, प्रमाण बनाउँछु होइन, सबै तिम्रो घरमा खबर गर भन्नुभएको थियो। मैले सबै घर फ्यामिलीलाई, मैले जीवनमा ठुलो गल्ती गरेको थिएँ होइन, मैले जोसँग गल्ती गरेँ म उसैसँग, उसैले नै मलाई स्वीकार्नुहुन्छ, म उहाँसँग नै जान तयार भएँ, अब मेरो बारेमा चिन्ता नलिनु होला भनेर मैले बुवा मम्मीलाई हिजो फोन गरेर भने। उहाँले मलाई के भन्नुभएको थियो भने तिम्रो रुमको सामान तिमी कसैलाई देऊ या बेच, के भन्छ कसैलाई देऊ, अनि हामी गाउँ जानुपर्छ भन्नुभएको थियो है। अनि त्यस पछाडि आज हिजो बेलुका पनि राम्रै कुरा भएको थियो फोनमा। अनि अघि बिहान चाहिँ के भयो भने त्यस्तै बिहा नगर्ने यताउति, उहाँले चाहिँ अब तपाईँको कुरा सक्यो मेरो पालो छ भनेर मलाई त्यस्तो त्यस्तो धम्काउनु भयो होइन। अब अहिले भर्खरै बिहान पनि मैले टेस्ट गरेको थिएँ होइन, अब मेरो चाहिँ अहिले पनि पेटमा बच्चा नै छ होइन। अनि त्यसकारण मैले चाहिँ यो नेपाली के भन्छ नेपाल के भन्छ नेपाल चलचित्र कलाकार सङ्घमा चाहिँ मैले मैले निवेदन दर्ता गरेको छु होइन, मलाई केही न्याय दिलाइदिनुहोस् भनेर मैले एउटा निवेदन पेस गरेको छु।
चलचित्र कलाकार सङ्घ के छ त तपाईँलाई आशा? उहाँहरूले के पहल कदम चाल्नुहुन्छ कि हुँदैन, के छ आशा?
यस्तो अब उहाँले मेरो त अब यसै पनि म त अब मेरो जिन्दगी नै बिग्रियो होइन, अब उहाँको कारणले हो, बाँकी मैले भोलि बिहा गरेर जानु मैले मिल्दैन होइन। मैले गए पनि अब मलाई भोलिको जीवन भनेको धेरै लामो छ होइन। अब मैले के गर्ने, आखिरी उहाँले मलाई बिगारेको हो नि त, गल्ती मबाट पनि छ, म यो स्वीकार्छु, तर मलाई उहाँले यस्तो बिच बाटोमा लिएर छोड्नु नहुन्थ्यो। उहाँले मलाई स्वीकार्नुपर्छ जसरी पनि, म कसैको पनि होइन, उहाँकै हो होइन। उहाँले नै मलाई सबै कुरा उ गरेको हो, मलाई जे जति जे भए पनि गल्ती त उसले नै गरेको हो नि त होइन, तर उहाँले चाहिँ मलाई स्वीकार्नुपर्छ, किनकि मलाई बिहान बिहा गर्छु सिन्दुर पोते गर्छु भनेर मलाई घर परिवारमा सबैतिर फोन गर भनेर मैले गरिसकेको थिएँ। दाईहरूलाई मैले फोन गरेर भद्रकाली मन्दिरमा आउनु समेत भनिसकेको थिएँ, तिमीहरू आउँदै गर, आएपछि म फोन गर्छु, हामी यहीँ नजिकै छौँ, हामी त आइहाल्छौँ भन्नुभएको थियो दाईहरूले। पछाडि मैले फोन किशोरलाई गर्दाखेरि म बिहा गर्दिनँ, यो गर्दिनँ भनेर यस्तो दुनियाँ के के कुरा गर्नुभयो होइन। त्यसकारण चाहिँ म यही नेपाल चलचित्र कलाकार सङ्घमा चाहिँ आएर एउटा निवेदन दिएको छु। त्यही हो।
तपाईँले न्याय पाउन।